जाने होइन?
ग्रुप फोटो विष्णु, ग्रुप फोटो त।
यता ठाउँ हेर्नु
ए
सेल्फी दाजु।
ए सेल्फी। This is the way how to make vlog नै। भेरडाको स्काई वाकमा आज हामी छौँ। अनि आज हाम्रो स्काई वाकको भ्लग हामी लिन लागेको छौँ साथीहरू। कति हो टिकट?
माथि
कति जाने?
बच्चाहरूको ठुलो एडल्टको त्यसो भने बस्ने ठाउँ त तलै होला।
अँ।
किन छोडे? आज थुक्पा नछोड्नु भन्थ्यो।
भरे पुगेर खानुको लागि।
मलाई डर लाग्दैन।
स्काई वाकमा यत्रो भारी बोकेर हाम्रो टिम हो यो।
अब हेर्नु। रिक्साबाट
हेलो हेलो,
Hi hi hi.
एकदमै चिसो छ।
गाली
यस।
तिम्रो चाहिँ कहिले राम्रो निकाल्छौ माइरा?
गर्नु नराम्रो।
मेरो फोटो खिचेको गरी म छु कहाँ?
अर्कोमा हेर्नु न।
म कहाँ छु?
गल्यो छोरी, गल्यो गल्यो हो।
तिमी जुलियालाई भरोसा गर अब उता।
मेरो फोटो खिच्छ भनेको मै छु।
है हाम्रो भेरडाको स्काई Walk tower.
फेरि हाल्नु।
ए अब जाने।
हामीलाई आज तपाईँले फर्स्ट टाइम
सक्यो।
आज हामी भेरडाको स्काई वाकमा छौँ। अब के
ए मैले अघि नै भने नि जुत्ता खोल्नुपर्छ भनेर ठ्याक्कै
पर्छ जुत्ता?
अँ
जुत्ता माथि लाउने।
ए जुत्ता माथि लाउनु रहेछ। ल ल ल,
दिनुहुन्छ दिनुहुन्छ लाइनमा बस्नु।
जुत्ता माथिबाट, जुत्ताको माथिबाट लगाउनु रहेछ।
त्यसमा कहाँ गर्नुभयो?
खै दिनु त दुइटा।
यो माथि टावर, यहाँबाट छिर्ने मात्र रु 500।
अनि हामी माथि जम्प पनि दिन्छौँ। बहिनी बस्छ लगाउनु ल।
चिप्लिँदो रहेछ है हबी।
अँ।
कस्तो राम्रो आयो।
ठिक छ, ल भिडियो आयो।
खोइ देखाउनु त।
अहिले म देखाउँछु नि ल।
म अघि त्यहाँ अगाडि। म अगाडि हेर्दिनँ।
हल्लिन्छ।
आउनु नि, केही हुँदैन, हिँड्नु न भाइ। प्रशंसा बेटा।
नाम्चे थुम्की लग पुग्ने लाग्यौँ हामी। हाम्रो डेस्टिनेसनमा हामी पुग्न लागेका छौँ। धेरै छैन, अब 5 मिनट हिँडेर ब्याक टु ब्याक, त्यस पछाडि हामी रेस्ट गरेर खाना खान्छौँ।
आउसन केही ल्याएको छैनौ क्या हो तिमीले?
अहिले यो क्यामेरालाई हेर्दा हेलो गरेको।
पेट बटाएर है, यस्तो हाइटमा के बनाउँछ।
तपाईँ त एक्लै नहिँडे लग्ला है।
कुकुर पनि हामीलाई जोइन गर्नु दुईटा भर पर्दैछु।
म हो त्यो भने यो नि
कति कति राम्रो फुलबारी।
Super woman.
माटो। हाम्रो अब जित भयो, जित
आबुसान हजुर, तिम्रो ब्यागमा नि त्यो ड्राइभर मान्छे यति सामान हाम्रो सबै सामान गरेर रिसाइरहेको छ कि त्यो ड्राइभर।
थाहा भयो मैले।
अनि
मम्मी कहिले हाम्रो
सबैले बोकायो नि त, उसको पनि सामान।
अझै पैसा लिन्छु भन्दै थियो, लियो।
उता पनि रोकेको थियो नि त एबीहरूकोमा।
दुई ठाउँ त, दुई ठाउँ रोकेको नि त।
अनि एबीहरूकोमा उता सर त अलिकति।
आभूषणहरूमा अनि सुइँगे हकाएर यो पनि यसको टिमहरू अब के बोल्नु, अनि बोल्नु पनि अब के बोल्नु।
अनि आभूषणको चाहिँ एउटा लिनु पऱ्यो भने चाहिँ यत्रो रोकिदिन्छ विशाल।
ए
खुट्टै नचलेको नि।
हाम्रो आफ्नो त हाइकिङ होइन, वेटिङ र स्वेटिङ मात्रै भयो।
यस्तो थाहा भएको डोरी ल्याएर डोरीमा बाँधेर बाइकमा पछाडि बाँधेर कुदाउनु पर्थ्यो।
किन आयो?
म बाइकमा डोरी ल्याएर बनाउनु तान्थेँ।
त्यसलाई अनि बोकेरै
मेरो ब्याग यहाँ छ सबैको ब्याग। खाना पो खाएँ।
हजुर खाने खाने अब हातमुख धुनु, खाना खाउँ।
यस्तो ए म खुट्टा धुन्छु।
जाऊ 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 एलिसा, निसु,
आउँदैन त छोरी।
ल ल ल
दाजु हजुर
ल ल जाऊ जाऊ। तिमी खाना खान्न?
यहाँ यहाँ पल्लो पनि छ, बाथरुम पल्लो पनि छ।
जुन पल्लोमा एफजी
यता पनि खाली छ त,
यता पनि जाँदा हुन्छ, त्यता पनि जाँदा हुन्छ।
पल्लो पनि भनेको छ।
सब पोखेर
अब यतै जाने भएछ।
मिठो मिठो यमी यमी।
त्यसमा चाहिँ उता गयो।
हात धुने बाहिरै छ।
आउनु पर्छ होला यो लग्नु त। एउटा हरि आउनु आउनु।
ल यता हेरौँ त, 3, 2, 1, हेर। अब हेर त, 3, 2, 1।
पर्स किन बाहिर?
हेलो। ए सरी यार, कस्तो
माछु किताब।
भाउजू अप्ठ्यारो भयो, यता छ आउनु यहाँ। होइन त्यहाँ बसेर खाना अप्ठ्यारो जस्तो लाग्यो कवितालाई।
कविता जाउँछ।
कविता यता आऊ, कविता
यता आउँदा आउँछ।
दाजु यता बसेर म त्यसमा बसेर खान्छु, यसरी नै हाल्छु।
ल भाउजू आऊ दिपिका, विशाल दाई
भयो यस्तै छ। फोनमा हुन्छ।
त्यहाँ पनि छ। हरि यता सामान दाई तपाईँ हरि त्यहाँ बस्नु।
बोलेर गरौँ, म त झ्याउ लाग्छ बोल्नु।
हाम्रो आजको यो हाम्रो आउटिङको लागि, साँझमाको लागि, यो हाम्रो यो बार्बिक्यूको लागि हामीले यहाँ चिकनको लागि गर्दैछौँ।
होइन, यहाँ नभन्नु घोप्टोबाट
अनि यो चाहिँ हाम्रो पोर्क छ, बहिनी एलिसाले पोर्कलाई अहिले म्यारिनेट गर्दैछौँ।
पोर्क
आज साँझमा हामी यो पोलेर खान्छौँ। यहाँ हाम्रो कर्ण दाईको घरमा हामी आज होमस्टे बस्न आएका छौँ नाम्चे थुम्कीमा। अनि तपाईँहरूलाई पनि नाम्चे थुम्कीमा होमस्टे चाहिन्छ भने हाम्रो कर्ण दाईको घर एकदमै स्वादिष्ट खाना, सुव्यवस्थित, आफ्नै घरको छ है। गाइज प्लिज कन्ट्याक्ट डिटेल्स हामी त्यहाँ राखिदिन्छौँ अहिले
आउनु होला। डिस्क्रिप्सन डिस्क्रिप्सन।
डिस्क्रिप्सनमा।
दाजु यो के अरे घोप्टे के अरे?
गोप्रो हो के घोप्टो? उसले घोप्टो घोप्टो होइन गोप्रो।
घोप्टो।
दाजु लिन जानुभएको छ अरे के घोप्टो?
घोप्टो।
ल भइहाल्यो। हेर्नु दाजु हल्दी हालिदिएँ।
तर कस्तो कलर नआएको, अलिकति कलर न कभर अप नभएको ठिक छ ल।
म यसरी बोल्नु
यहाँ गर्ने यसो गर्दा पनि हुन्छ, अरूलाई यसो गर्दा दुईतिर निस्किन्छ क्या। ल
गोलो
होइन बोल्दा भयो त।
भयो, भइसक्यो सुरु।
भइसक्यो भइसक्यो, रेकर्डिङ गर्दैछ, एक मिनट रेकर्डिङ गर्छ।
सुत्ने बस्ने त्यो बाइबल लिँदा ल आउनु सबैजना आउनु।
हेलो एभ्रिवान,
यस, जय मसीह, जय मसीह।
हामी अब यहाँनिर आएर अब सङ्गति गर्न आँटेको छौँ। म चाहिँ यहाँ छु,
ज्याकेट कहाँ छोड्नु?
चिसो हुन्छ।
जुलिया,
ल यसको पनि गोलो बनाउनु,
सामल दाजु।
कति बाल्दै होला यहाँ।
गोलो बनाउनु ल।
Hello everyone,
hello.
त्यो बाइबल ज्याकेट गएन, यहाँ लाइट छ, यता आउन।
के गर्न आएको हामी यहाँ आज?
सङ्गति 5 बजे होला, यहाँको 5 बजे टाइम होला।
ल गोलो ल गोलो
5:15।
तिम्रो टोपी भन्दै दिदी।
अँ।
मेक अ सर्कल।
सलु लिएर आएछु एकछिन ल।
ल प्रेयर पार्टनर सँगसँगै बस्नु छेउमा।
ल दाजु आउनु।
प्रेयर। सारा सृष्टिको रक्षक तपाईँलाई हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। सारा सृष्टिको
सारा सृष्टिको मालिक
सारा सृष्टिको भनौँ हालेलुया।
उहाँहरूले उहाँहरूले के पो भन्नुहुन्छ त्यसलाई?
के पो
कति किलो भयो
लहरे आँप।
अँ, लहरे आँप हो तपाईँ।
भालेको लागि?
ए, तपाईँहरू त्यतिखेर नि आउनु भएको थियो?
हो।
त्यतिखेर नै आएको हामीहरू।
भयो, राख्नु।
बुढा बुढी आएको थियौँ नि हामीहरू एकचोटि।
भालेको के भन्ने, आहुति भन्ने?
2 केजी 110 ग्राम
यो यति छ। यहाँ हुनुहुन्छ।
यो पनि कि?
हो।
4 केजी।
4 केजी।
4 किलो 10 ग्राम भयो।
त्यो भुत्ला सुत्ला निकाल्दा भन्दा त उयो।
तपाईँलाई खोजेको।
पुग्छ पुग्छ। ल काट्नु त, ल काटेर आउनु अगाडिपट्टि।
काट्ने।
बहिनी चाहिँ हेल्पिङ ह्यान्ड, ल हेल्पिङ ह्यान्ड।
होइन, काट्नु मात्रै पर्छ। अचानमा काट्नुहुन्छ? उता अचानमा।
हाम्रो यहाँ माथिल्लो बुवाहरूले नि काट्छ त।
दाजु।
यो सामान दाइको गोप्रो भयो।
ए, गोप्रोबाट ल। हेर्नु हेर्नु तपाईँ।
हाम्रो साँझको बार्बिक्यू हुँदैछ। अब यहाँ बार्बिक्यूको लागि हामी यहाँ कोइला यहाँ मिस्टर फेलिक्स आवेशन भाइले गर्दैछ होइन त? यहाँ दामी छ। यसको काम हुँदैछ यहाँ, यसको काम। अनि हाम्रो बाँकी साथीहरू यहाँ एकदमै आराम गर्दै फोनमा व्यस्त।
कसरी खोल्दैछ नानी भाइ?
यता बच्चामा व्यस्त, यता फोनमा व्यस्त, नानीहरू पनि खेल्दैछन्। हाम्रो बार्बिक्यूको लागि यहाँ पोर्क 2 किलो छ गाइज। पोर्क छ यहाँ मेरिनेट भइसकेको छ, हाम्रो पोर्क मेरिनेट भएको छ अनि चिकन पनि मेरिनेट भएको छ अघि नै दामी तरिकाले। अब दिपिकाले कति खाने हो? ए जेरू आगोतिर नजाऊ है। यहाँ फोटो हेर्ने काम हुँदैछ।
के हो?
फोटोमा के हेर्दै हुनुहुन्छ? आफ्नै फोटो हेर्दै हुनुहुन्छ?
ए अँ, त्यो त।
अब त्यो हल्का हालिदियो भने नि त्यो आइहाल्छ नि, त्यसकै उसले बोसोले हल्का काम गरिहाल्छ होइन?
हाल्ने गरौँ, के गरौँ?
अँ, हाल्दै गरौँ, हाल्दै गरौँ।
फेरि यो
के गर्ने? जेरू नगर्नु न छोरी।
दाजु पनि पुरा एक्टिभ हुनुहुन्छ।
जेरू कस्तो साइडबाट हो?
यस्तो गर्नु चिम्टी खोइ, चिम्टा।
आफै बन्द हुन्छ ल यो फेरि।
चिम्टा खोइ।
बन्द हुन्छ फेरि खिच्ने अनि फेरि।
अँ भात खाने है
के अरे, अघि मैले के भन्दै थिएँ निसु?
के भन्नु?
स्वागत छ तपाईँहरूलाई के अरे निसुको मिनी भ्लगमा।
स्वागत छ है गाइस मेरो मिनी ब्लगमा। हेलो।
यसो गर्नु पऱ्यो कि बाबा, सुन्नु न।
अन्त नि
स्पिकर चार्ज गर्न दिएको थियो कि दिदी?
ऊ छ नि।
बन्द भयो, अब भएन।
अँ।
धेरै फोटो खिचेको।
Welcome छ मेरो सानो मिनी ब्लगमा। हामी चाहिँ आज यहाँ कहाँ आएको छौँ? थुम्की।
अनि पेटले पनि welcome गर्यो नि त।
थुम्की आएको छौँ हामी यहाँनिर, हामी युथहरू, PMY युथहरू। अनि
कहाँ आएको छौँ अरे निसु?
अनि भाउजू के अरे फेरि अहिलेको भन्नु त?
तपाईँहरूलाई स्वागत छ निसु बहिनीको मिनी भ्लगमा।
Welcome.
पनि भयो होला हौ।
अँ अँ होइन होइन, अलिअलि भइसक्यो, खाँदै गर्ने हो नि त।
त्यो चिकन। हो।
काँटामा त धेरै दिनुहुन्छ क्या।
मलाई ख्रिस्टको प्रेमले हेर पानी ल्यायो, मलाई ख्रिस्टको प्रेमले
विश्वास आयो कि क्या हो?
मलाई ख्रिस्टको।
फेरि सुरु गरौँ ल। यो पर्क रेडी भइसकेको छ कि पिस पनि गर्दैछु।
यता आऊ, म यता चिकनै खाइहाल्छु ल।
यो चिकन हो खाना हो,
यो चिकनवाला चिकन यहाँ छ है साथीहरू, अचार छ है, अचार छ।
फेरि पाऊ।
कस्तो छ चटपटे?
कस्तो छ?
तैँले के बनाइस्?
तपाईँ त रिप्लाई त।
अनु दाजु, मैले बनाएको कस्तो? ट्याङ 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 ट्याङ।
ओए, यहाँ छ।
फेरि हाई।
मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रिस्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रिस्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त
यो सबै एबी दिदीले खानुभएको हो।
पृथ्वीका अग्ला अग्ला हिमालहरू उहाँकै हुन्, आकाशका ताराहरू उहाँकै
यो सबै यहाँ खानुभएको।
उहाँ आउनुभयो मान्दैन, यो राज्य मन यो मान्दैन, येशूको निम्ति नगाएसम्म मन यो मान्दैन, मन यो मान्दैन, निराजै मन यो मान्दैन, येशूको निम्ति नगाएसम्म मन यो मान्दैन। हो कि हो? दिल यो मान्दैन, निराजै दिल यो मान्दैन, येशूको निम्ति ननाचेसम्म दिल यो मान्दैन। लौ है च्याङ्बा दिल खोली नाचिदेऊ है कम्मर कसी, लौ है च्याङ्बा दिल खोली नाचिदेऊ है कम्मर कसी।
ल घोप्टोमा आयो, घोप्टोमा ल।
दाजुले उहाँ गर्दै हुन्छ।
यो रातो
राजस्थानी गीत जस्तो।
रमाइलो हुन्छ भन्नु, मलाई रमाइलो भयो।
धन्यवाद। आइदिनु।
मेरा यीशु रहता वहाँ, नीले आसमां के पार जाएंगे, मेरा यीशु रहता वहाँ। हम मिलेंगे बादलों पर, हम मिलेंगे यीशु रहता वहाँ।
पिट भयो अरे।
उसका कोई भी वादा ना होगा अधूरा, हर एक वादा उसका होता है पूरा। उसका कोई भी वादा ना होगा अधूरा, हर एक वादा होता है पूरा उसका।
हर सवाल का जवाब तू, हर दर्द का इलाज तू, हर उम्मीद का आशा तू, अंधेरों में उजाला तू, हर सवाल का जवाब तू, हर दर्द का इलाज तू, हर उम्मीद का आशा तू, अंधेरों में उजाला तू, तू ही तू, तू ही तू, यीशु तू ही तू, तू ही तू, तू ही तू, मेरा सब कुछ तू ही तू।
पगलों के समा होश में ना रहूंगा, मेरा राजा है महान। नाचूंगा गाऊंगा पगलों के समा होश में ना रहूंगा, मेरा राजा है महान। नाचूंगा होके अपना स्वाभिमान। मेरा राजा है महान। कौन है राजाओं का राजा, कौन है, कौन है दुनिया का बादशाह, कौन है, कौन है राजाओं का राजा, कौन है, कौन है यीशु है उसका नाम, यीशु है उसका नाम, तो करो जय जयकार, तो करो जय जयकार, तो करो जय जयकार, तो करो जय जयकार।
आकाशैमा बादलको माथि माथि सँगसँगै चरी उडेको, भन्ज्याङ त्यो डाँडैमा मधुर त्यो भाकैमा तिमीलाई अनन्त जीवन दिनलाई हृदयको भारी बिसाएर सुनिदेऊ त्यो आवाजलाई, बोलाउँदैछन् येशू तिमीलाई अनन्त जीवन दिनलाई। लै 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 लै। जीवन दुई दिनको घाम छाया, मरेर आलु के खोज्दैछौ, के खोज्दैछौ साथी संसारमा? टुटेको हृदय लिएर धर्म र कर्म गरेर पाउने छैनौ।
एउटा
म पस्किन नि।
अर्कोले सब्जी हाल्दै गरौँ, कुनै सेलाउँछ है, एकैछिन सेलाउँछ खाने मान्छेलाई लास्टमा नि। अहिले फर्स्टै बोर्यो, सबैलाई थोरै हालेको छु, यति मात्रै हो सबैलाई।
ढेँडो कति खाउँ रे?
चार चार।
चार पाँचजना, पाँचजना।
के अरू कोही नखाने अरे?
खाने।
चाख्ने मात्रै हो।
त्यो चाख्ने मात्रै।
सबैलाई अलिअलि हाल्देऊ न भइगयो नि।
कोही दाँचे कोही चुल्हा कालो कर्किराख्नु चुल्हा।
भन्नु चाहिँ अब फेरि फाल्यो भने पो बर्बाद छ। उसले त खान्छ अलिअलि। ढेँडो एलिसा चाख्ने मात्र खाएको छौ कि छैनौ?
छैन त्यति मजाले।
कोदोको त्यति खासै ऊ चाहिँ हुँदैन, फेरि स्वादिष्ट।
खासै खाएको छुइनँ।